हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden। मसँग यहाँ रहेको छ यो धुपीको प्लान्ट। यो धुपीको प्लान्टलाई चाहिँ मैले यो पटमा रोपेको 3 वर्ष जति भयो क्या साथीहरू। आज चाहिँ यो प्लान्टलाई रिपोर्ट गर्नु पर्ला भन्ने सोचेकी छु। मैले चाहिँ यसलाई यस्तो बाल्टीमा रोपेकी थिएँ कि 10 लिटरको बाल्टीमा। यो चाहिँ सबै फुटेको छ। आज चाहिँ यसलाई ट्रान्सप्लान्ट गर्न जाँदैछु कि साथीहरू। मसँग यो धुपीको प्लान्ट चाहिँ दुईवटा रहेको छ। एउटा मात्रै धुपीको प्लान्ट रोप्नु हुँदैन भनेर चाहिँ मैले दुईवटा प्लान्ट ल्याएर रोपेकी थिएँ साथीहरू। यसलाई चाहिँ आज ट्रान्सप्लान्ट गर्नु पर्यो भन्ने सोचेकी छु। अर्को प्लान्ट चाहिँ यति ठुलो नै छ कि अझै मैले एकैचोटि नै ल्याएको यो दुईवटा प्लान्टलाई। त्यो चाहिँ सानो सानोमै बुस्सी हुने खालको परेको छ। यो प्लान्ट भने अलिकति ठुलो खालको परेको छ कि साथीहरू। यसलाई चाहिँ मैले ठुलो पटमा नै रोपेकी छु। आज भने यसलाई मैले ट्रान्सप्लान्ट गर्दिनँ, यो अर्को सानो प्लान्टलाई मात्रै ट्रान्सप्लान्ट गर्नु पर्यो भन्ने सोचेकी छु कि। अब ट्रान्सप्लान्ट गरौँ है त। पहिला चाहिँ यो पटबाट यो प्लान्टलाई निकालौँ, कस्तो छ यसको कन्डिसन हेरौँ। जराहरू पनि काटछाट गर्नुपर्ने छ भने चाहिँ मैले जराहरू सबै काटछाट गरेर नै यसलाई चाहिँ रिपोर्ट गर्दैछु कि। अब रिपोर्ट गर्न सुरु गरौँ है त। अब मैले यो पटबाट चाहिँ यो धुपीको प्लान्टलाई निकाल्दैछु साथीहरू। यो चाहिँ फुटेको छ, अब यसलाई फुटालेर नै निकाल्नु पर्ला। यो प्लान्टको चाहिँ यति धेरै जराहरू भएको रहेछ साथीहरू। मैले चाहिँ सबै पट नै फुटालेर निकालेँ। हेर्नु त यस्तो छ। अब यसको चाहिँ मैले आधा जति चाहिँ जराहरूलाई काटछाट गर्छु। यसरी मैले 3 भागको 2 भाग जति चाहिँ सबै माटोहरू निकालेर फालेँ, जराहरू पनि काटछाट गरेँ, एक भाग मात्रै राखेँ के यसमा चाहिँ। हेर्नु न यस्तो छ कि यो प्लान्ट। यो समयमा त हामीले जराहरूलाई काटछाट मजाले गरेर नै प्लान्टहरू रिपोर्ट गर्न सकिन्छ नि त। त्यसैले चाहिँ मैले 2 भाग फालेँ, एक भाग मात्रै राखेकी छु। अब यो प्लान्टको पनि ग्रोइङ सिजन आउन सुरु भयो। यसरी काटछाट गऱ्यो भने चाहिँ यसमा एकदमै राम्रोसँग ग्रोथ भएर झ्याम्म बुसी हुन्छ कि यो प्लान्ट। त्यसैले चाहिँ मैले यति चाहिँ गराएँ है साथीहरू। प्लान्टलाई रिपोर्ट गरौँ है त साथीहरू। यो प्लान्ट रिपोर्ट गर्नको लागि मैले यो माटो चाहिँ युज गर्दिनँ। यसमा चाहिँ एकदमै जराहरू धेरै नै भएको छ। यसलाई चाहिँ केलाएर पछि अर्को प्लान्टहरू रिपोर्ट गर्दा चाहिँ युज गर्नु पर्ला। अहिले चाहिँ मैले यसलाई युज गर्दिनँ। यो धुपीको प्लान्ट रिपोर्ट गर्नको लागि माटो मिक्सचर चाहिँ मैले पहिला नै तयार गरिसकेकी छु साथीहरू। यसमा चाहिँ मैले 2 भाग जति बारीको माटो राखेँ अनि एक भाग एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, अनि मैले निमखलीको धुलोलाई पनि यसमा एड गरेकी थिएँ, थोरै फङ्गिसाइडको धुलो पनि राखेँ।
मसँग चाहिँ पिनाको धुलो अहिले सकिएको भएर चाहिँ मैले पिनाको धुलो चाहिँ यसमा राखेकी छैन। फेरि यो हुन त फुल फुल्ने प्लान्ट पनि होइन नि त, त्यसैले चाहिँ मैले भएको भए त मैले राख्थेँ थोरै भए पनि, तर मसँग नभएको भएर चाहिँ अहिले राखेकी छैन। मैले यति नै चिजहरू मिक्स गरेर चाहिँ माटो मिक्सर पहिला नै तयार गरिसकेकी छु। यसमा चाहिँ मैले लिफ मोलको पनि युज गरेकी छु के साथीहरू, पत्करको मल के। मैले चाहिँ पत्करहरू जम्मा गरेर कुहाउनको लागि राखेकी थिएँ, त्यसलाई पनि यसमा मैले राखेकी छु। माटो चाहिँ एकदमै राम्रो नै छ, बालुवा मिक्स भएकै माटो छ। अब यसलाई रिपोर्ट गरौँ है त। मैले 10 इन्चको बाल्टीमा नै रोप्दैछु। यसमा चाहिँ ड्यानेज होल पनि एकदमै राम्रोसँग बनाएँ। अब यो ड्यानेज होल कभर गर्नको लागि चाहिँ फुटेको गमलाको टुक्राहरू छ, यसलाई चाहिँ मैले तलबाट राखेर यसरी कभर गरिदिन्छु अनि माटो फिल गरेर प्लान्टहरू रोप्नुपर्ने हुन्छ। चाहिँ मैले तलबाट थोरै सुकेको पातहरू राखेँ साथीहरू। अब माटो फिल गर्दै प्लान्टहरू रोपौँ है त। यो प्लान्ट रोप्ने माटो एकदमै राम्रो नै छ कि, भुरभुराउँदो नै माटो रहेको छ। आधासम्म चाहिँ मैले माटोलाई फिल गरेँ। अब चाहिँ यो प्लान्ट कतिसम्म राख्दा चाहिँ ठिक हुन्छ भनेर यसरी चेक गरेर हामीले प्लान्ट रोप्नुपर्ने हुन्छ। यति राख्दा चाहिँ ठिकै हुन्छ होला। अब साइड साइडबाट चाहिँ यसरी माटो फिल गर्दै हामीले हल्का हल्का प्रेस गर्दै चाहिँ यो प्लान्टलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। यसको चाहिँ एउटैमा चाहिँ दुईवटा प्लान्ट छ के साथीहरू। मैले पहिला ल्याउँदा चाहिँ सानो सानो थियो, यसमा नै रोपेकी थिएँ। अहिले पनि मैले यसलाई चाहिँ छुट्याइनँ के, यसमा नै राखेँ। गाह्रो भयो कि छुट्याउँछु त भन्ने सोचेकी थिएँ, तर एकदमै गाह्रो भयो कि यसलाई छुट्याउनको लागि। जराहरू एउटाको अर्कोमा, अर्कोको अर्कोमा चाहिँ जेलिएको थियो, त्यसैले चाहिँ मैले दुईवटालाई नै यसरी रिपोर्ट गरेँ। यसरी मैले यो प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ साथीहरू। यो धुपीको प्लान्टहरू पनि जाडोको समयमा चाहिँ डोर्मेन्सीमा जान्छ कि, यसको चाहिँ खासै ग्रोथहरू हुँदैन। अब चाहिँ यो गर्मी बढेसँगै चाहिँ यसले पनि आफ्नो नयाँ नयाँ लिफहरू निकालेर एकदमै राम्रोसँग बुस्सी हुने गर्छ। अब हामीले यो प्लान्टलाई यसको जराहरू काटछाट गरेर रिपोर्ट गऱ्यौँ भने चाहिँ तलको जराहरू पनि राम्रोसँग पलाउँछ अनि तलको जराहरू राम्रोसँग ग्रो भयो भने त माथिको लिफहरू पनि राम्रोसँग ग्रो हुने त हो। त्यसैले चाहिँ यो समयमा तपाईँहरूको प्लान्ट पनि यस्तै छ भने चाहिँ रिपोर्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ यसरी यो प्लान्टलाई रिपोर्ट गरेर सकेँ। अब हामीले रिपोर्ट गरिसकेपछि चाहिँ प्लान्टलाई एकदमै मजासँग पानी दिनुपर्ने हुन्छ नि त। रिपोर्ट गरिसकेपछि पहिलो पटक हामीले पानी दिँदा चाहिँ तलको माटोहरू एकदमै राम्रोसँग भिज्ने गरी मजासँग पानी दिनुपर्ने हुन्छ। मैले पनि यो धुपीको प्लान्टलाई चाहिँ मजाले पानी पनि दिएर राखिसकेँ साथीहरू। अब यो प्लान्टलाई चाहिँ 2-4 दिनको लागि चाहिँ हामीले एकदमै चर्को घामले भेट्ने ठाउँमा चाहिँ राख्न मिल्दैन। यो प्लान्टलाई चाहिँ मैले सबै जराहरू काटछाट गरेर नै रिपोर्ट गरेँ नि त, त्यसैले चाहिँ चर्को घामले भेट्ने ठाउँमा चाहिँ राख्न मिल्दैन। मेरो चाहिँ फ्रन्ट गार्डनमा राख्छु कि मैले यो प्लान्टलाई। त्यहाँ चाहिँ बिहानको एकछिन मात्रै घाम पर्छ, दिउँसोको चर्को घामले चाहिँ यसलाई भेट्दैन। मैले त्यो ठाउँमा नै राख्नेछु। तपाईँहरूले पनि यो प्लान्टहरूलाई रिपोर्ट गर्दै हुनुहुन्छ भने चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा चाहिँ 3-4 दिन नराख्नु होला कि। आज मैले यो धुपीको प्लान्ट रिपोर्ट गर्दै थिएँ, तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो सानो भिडियो सेयर गरेँ। मैले चाहिँ मेरो गार्डनमा गरेका हरेक कामहरू तपाईँहरूमा सेयर गर्ने गर्छु नि त, त्यसैले चाहिँ यो भिडियो पनि सेयर गरेकी छु। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईँहरूको साथीभाइ बिच सेयर पनि गर्न नबिर्सिनु होला। तपाईँहरूले मेरो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर प्लान्ट सम्बन्धी यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.